गोङ्गबु हत्या प्रकरणमा यस्ता छन् प्रहरीले पत्ता लगाएका 16 तथ्य र 8 प्रमाण। दर्शकबिन सुन्दा पनि अचम्म लाग्छ। उक्त महिलाले मृतक बोहरालाई बार बार घरमा बोलाउने गर्छिन् र वास्तविक यस्तो छ। दर्शकबिन पुरा जानकारी पाउन भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र भिडियो हेरिसकेपछि तपाईँका मनमा लागेका विचारहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र साथै तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी अहिले नै जोडिनुहोला। गोङ्गबु हत्याकाण्डको प्रमुख अभियुक्त पक्राउ गरी सार्वजनिक भएपछि उक्त प्रकरणको पर्दा उग्रिएको छ। प्रहरीले घटनामा संलग्न रहेको आशंकामा पक्राउ गरेको महिलाले अपराध स्वीकार गरेपछि शव पहिचान भएको भोलिपल्टै घटनाको यथार्थ बाहिर आएको हो। हत्यामा संलग्न कल्पना पौडेललाई महानगरीय प्रहरी परिसर काठमाडौँले मङ्गलबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। प्रहरीसँगको बयानमा कल्पनाले आफ्नो अपराध स्वीकार गरेकी छन्। नक्कली फेसबुक एकाउन्ट बनाएर तस्बिरहरू पठाउने गरेकाले कोठामा बोलाएर हत्या गरेको बयान उनले दिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी श्यामलाल गेवालीले जानकारी दिए। दैचुरामा स्लिपिङ ट्याब्लेट राखेर खुवाएको र त्यसपछि अन्डकोशमा हानेर मारेको उनले बताएकी छन्। शव व्यवस्थापनमा भने छोरीले पनि सघाएको बयान उनले दिएको प्रहरीले जनाएको छ। गोङ्गबुमा टाउको र खुट्टा बिनाको शव सुटकेसमा भेटिएको थियो। सुटकेसमा शव नहटाएपछि टाउको र खुट्टा काटेको उनले बताएकी छन्। टाउको र खुट्टा भने जेब्रे झोलामा अर्कै स्थानमा भेटिएको थियो। शरीर भेटाएपछि टाउको भने प्रहरीको जोजो नामक कुकुरले पत्ता लगाएको थियो। शवको शनाखत हुन नसकेपछि प्रहरीले फोटो नै सार्वजनिक गरेको थियो। त्यसपछि शव दाङका कृष्णबहादुर बोहराको रहेको खुलेको छ। शनाखत भएकै दिन प्रहरीले पौडेललाई पक्राउ गरेको थियो। अनुसन्धानबाट खुलेका तथ्यहरू। 2077 4 महिना 25 गते बिहान अन्दाजी 7 बजेको समयमा टोखा नगरपालिका वडा नम्बर 10 नवज्योति मार्गमा रातो प्लास्टिकले बेरेको बोराको नाम्लोसहित कालो रङको सुटकेसभित्र टाउको र खुट्टा बिनाको पुरुषको शव फेला परेको। तत्काल तालिम प्राप्त जोजो नामक कुकुरले पहिचान गर्दा टाउको र खुट्टा पोको पारी फालेको अवस्थामा अन्दाजी 300 मिटर पूर्व उत्तरमा रहेको स्वर्गद्वारी मार्गको खाली जमिनको कुनामा फेला परेको। मृतक पहिचानका लागि मिति 2077 4 महिना 26 गते मृतकको फोटो सामाजिक सञ्जाल तथा मिडिया मार्फत सार्वजनिक गरिएको। निजी मृतक विगत 8 महिनादेखि उक्त होटेलमा बस्दै आएको। मृतक र अभियुक्त बीच करिब 3-4 वर्षदेखि फेसबुक मार्फत चिनजान भई सम्पर्कमा आएको। मृतक कृष्णबहादुर बोहरा अभियुक्तको कोठामा बेला बेलामा आई भेट्ने गरेको। मृतकले अभियुक्तको फोटो राखी फेक फेसबुक आइडी खोली चलाउने गरेको भन्ने बुझिएको आफू अनुकूल चल्नका लागि दाबी गर्ने गरेको। मृतक घटनाको दिन आफू बसेको होटेलमा बा 72 प 5644 नम्बरको स्कुटी प्रयोग गरी अभियुक्तको कोठामा आएको। शवको बाँकी भाग कालो रङले सुटकेसमा राखी पश्चिम बाटोमा छेउमा फाली कोठामा फर्की आइबसेको। 2077 4 महिना 25 गते बेलुकी बिरामी लिएर काठमाडौँ आई फर्कन लागेको चिनेजानेको एम्बुलेन्स ड्राइभरलाई फोन गरी भाडा तिरी सोही एम्बुलेन्सबाट चितवनतर्फ गएको। अनुसन्धानका क्रममा निज कल्पना पौडेललाई घटनामा संलग्न भएको र निजको छोरी शव व्यवस्थापनमा संलग्न रहेको खुल्न आएकाले पक्राउका लागि प्रहरी परिचालन गरेको। निजहरूलाई खोज तलासका क्रममा जिल्ला प्रहरी चितवनको समन्वयमा पक्राउ गरेको। हालसम्मको प्रारम्भिक अनुसन्धानमा क्राइम सिन तथा भिक्टिम र शङ्कास्पद व्यक्तिको बीचमा टेक्निकल र फिजिकल सम्बन्ध स्थापना भएको तथा थप अनुसन्धान कार्य भइरहेको। घटनास्थलबाट बरामद भएका 10 प्रमाण र सामानहरू। घटनामा प्रयोग भएको धारिलो हतियार, हिर्काउन प्रयोग भएको हतौडा, रगत लतपतिएको म्याट्रेसको टुक्रा, घाँटी कस्न प्रयोग गरेको कालो रङको सल, सुटकेसको ह्यान्डल नाम्लोमा प्रयोग भएको डोरीको टुक्रा, मृतकले लगाएका तथा झोलामा रहेका मृतकका कपडाहरू, स्लिपिङ ट्याब्लेटको खोल, मोबाइल सेटहरू। अभियुक्तको विवरण। नाम थर कल्पना भुडमरी पौडेल, जिल्ला चितवन, कालिका नगरपालिका वडा नम्बर 7 घर भई हाल काजीखोटा नगरपालिका वडा नम्बर 10 नवज्योति मार्गमा बस्ने, उमेर 37 वर्ष, पेसा अभिनय, के टोली श्रृङ्खलामा। पक्राउ मिति 2077 4 महिना 26 गते। पक्राउ स्थान जिल्ला चितवन, कालिका नगरपालिका वडा नम्बर 1 शक्तिखोर स्थित माइती।
यसमा चाहिँ एउटा हामीले चाहिँ यहाँहरूलाई अलरेडी जानकारी गरायौँ त्यही प्रेस मिटकै सन्दर्भमा पनि कि त्यहाँ मृतकले जुन अभियुक्तको नाम र उहाँको फोटो राखेर एउटा फेक आइडीबाट चाहिँ धेरै कामहरू गरेका छन्। तिनले के के गरेका छन् भन्ने कुराहरू अब टेक्निकल्ली एनालिसिस हुन्छ र पछि त्यसबाट खुले पछाडि मात्रै अरू फर्दर थाहा हुन्छ। उनको अहिलेसम्म भनेकोमा पहिलो चाहिँ विषयवस्तु त्यो नै बढी चाहिँ जोड दिएको अवस्था छ। यसको साथसाथ त 3-4 वर्षदेखिको जुन एउटा साथीभाइको सम्बन्ध भनेर उहाँले चाहिँ जुन भन्नुभएको छ, यो भित्र अरू पनि पाटाहरू हुन सक्लान्, त्यो अहिले अनुसन्धानकै चरणमा छ। यो अपराधमा आदिमा र अरूलाई चाहिँ के कुराले बित्छ भन्ने कुरा, मलाई केले बित्छ भन्ने यहाँलाई थाहा हुन्न, यहाँलाई के कुराले बढी बित्छ भन्ने मलाई थाहा लाग्दैन। त्यसकारणले यो मनोभावको विषयलाई मैले विश्लेषण गर्न सकिनँ।
दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईँका केही सुझाव, सल्लाह अनि प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनु होला र यस्तै यस्तै भिडियो र न्युजका अपडेटहरू हेर्न भने नछुटाउनु होला भन्दै यो भिडियोबाट छुट्टिन चाहन्छु। नमस्ते, जय नेपाल।